सुहाउने सिरैमा मुकुट सुहाउने, सुहाउने सिरैमा मुकुट सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुवाउने कृष्ण, नबजाइदेऊ बाँसुरी मनै रुवाउने। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। आहा। बेली चम्पा चमेली कदमको फुल, बेली चम्पा चमेली कदमको फुल, फुललाई पनि बिर्सन्थे परेर नभुल कृष्ण, फुललाई पनि बिर्सन्थे परेर नभुल। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। ताली हरायो। बजाउँदै बजाउँदै मुरली बजाउँदै, बजाउँदै बजाउँदै मुरली बजाउँदै, मुरलीको धुनमा सबलाई रुवाउँदै, मुरलीको धुनमा सबलाई नचाउँदै। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन कृष्ण, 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 नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
भलिया श्री कृष्णचन्द्र भगवान की। यसरी भगवान परमात्मा श्री कृष्णको वंशीको धुनमा मन्त्रमुग्ध भएर गोपी मण्डल वृन्दावन पुग्नुभयो। वृन्दावनमा पुग्दाखेरि कदमको गाछीमा भगवान परमात्मा श्री कृष्ण विराजमान हुनुहुन्थ्यो। देब्रेपट्टि पाउमा दाहिने पाउ राखेर भगवान परमात्मा बसिराख्नु भएको थियो। जस्तो वरिपरि गोपिनीहरूले घेरे, पूर्णिमाको रातमा मध्य बीच आकाशमा चन्द्रमा पुग्दाखेरि वरिपरि तारागण हुँदा कति शोभायमान देखिन्छ, त्यस्तै शोभायमान कृष्ण परमात्मालाई देखियो भने उनै भगवान परमात्मा श्रीकृष्णलाई बहुत शोभायमान बडा आनन्दको देखियो। अनि उनै भगवान परमात्मा श्रीकृष्ण हजुरले बुझिबक्सेला ले सोध्नुभयो गोपी मण्डललाई, गोपिनी हो, हजुरहरू मेरो दर्शनको निमित्त आउनुभयो, दर्शन पाउनुभयो, तपाईँहरू फर्केर जानुहोस्, घरमा परिवारलाई संरक्षण गर्नुहोस् भनेको प्रभु हामी तपाईँलाई छोडेर जान सक्दैनौँ, हामी हजुरसँगै भाव र भक्ति अर्पण गर्नको निमित्त, भाव र भक्ति अर्पण गर्नको खातिर हामी आएका हौँ।